साथीहरू, के तपाईहरुले पनि सानवी इनर्जी लिमिटेडको आइपिओ भर्नु भएको छ र रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने यो सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट हुने मिति र समय तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट कति गते हुँदैछ, त्यसपछि यो कति बजे हुन्छ, यो आइपिओ कतिजनालाई पर्छ, यी कुराहरूको बारेमा यहाँनिर एक एक गरेर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यो सानवी इनर्जी लिमिटेडले जेठको 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यसको चाहिँ अब रिजल्ट हुने मिति तोकिसकेको छ। अब त्यसो भए यो सानवी इनर्जी लिमिटेडले कति आइपिओ जारी गरेको थियो त? यो सानवी इनर्जी लिमिटेडले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा यो कम्पनीले 100 रुपैयाँ अङ्कित मूल्य भएको 24 करोड 15 लाख 30 हजार रुपैयाँ बराबरको 24,15,300 किता सेयर निष्कासन गरेको थियो र यो कम्पनीको चाहिँ आइपिओ रिजल्ट हुने मिति तोकिसकेको छ। अब त्यसो भए यो कम्पनीको आइपिओ चाहिँ कतिजनाले भरेका थिए त? यो सानवी इनर्जी लिमिटेडको आइपिओ चाहिँ कतिजनाले भरेका थिए त? 21,10,152 जनाले यसको आइपिओ भरेका थिए। तर यो आइपिओ जम्मा कतिजनालाई पर्छ त? 2,41,530 जनालाई यो आइपिओ पर्छ र बाँकी 18,68,622 जनाको हात खाली हुनेछ। अर्थात् 18,68,622 जनालाई यो आइपिओ पर्दैन, जम्मा 2,41,530 जनालाई यो आइपिओ पर्ने हुन्छ। यो आइपिओमा चाहिँ 21,10,152 जनाले आवेदन दिएका छन्, अर्थात् 21,10,152 जनाले यो आइपिओ भरेका छन्। यो आइपिओको रिजल्ट हुने मिति चाहिँ तोकिसकेको छ। यसको रिजल्ट चाहिँ जेठको 26 गते सोमबार हुन गइरहेको छ र कति बजे हुन्छ त? दिउँसो 3 बजे यसको रिजल्ट हुँदैछ। यदि तपाईहरू पनि यसको रिजल्ट कुरेर बसिरहनु भएको छ भने जेठको 26 गते सोमबार दिउँसो 3 बजे तपाईले यो आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो आइपिओ चाहिँ जम्मा 2,41,530 जनालाई मात्रै पर्छ। 21,10,152 जनाले यो आइपिओ भरेका छन्। 18,68,622 जनाको हात खाली हुन्छ। र यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओ रिजल्ट चाहिँ जेठको 26 गते सोमबार दिउँसो 3 बजे हुन गइरहेको छ। यदि तपाईहरूले पनि भर्नु भएको छ भने अब तपाईले 26 गते सोमबार दिउँसो 3 बजे यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट हुने मिति तोकिसकेको हुनाले यसको रिजल्ट कहिले हुँदैछ, त्यसपछि यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।